पहिलो पटक गृहजललाई चितवनमा बाँध्नु भएको छ। यहाँहरूलाई दुवै पत्रकार सङ्गठनहरूको तर्फबाट हार्दिक स्वागत र अभिवादन व्यक्त गर्दै, अभिनन्दन गर्दै अब सिधै पत्रकार साथीहरूलाई प्रश्न उत्तरमा जान निवेदन गर्छु।
एउटै पार्टीको यत्रो सुविधाजनक बहुमत हुँदा हुँदै पनि पहिला फोरम सहभागी भइसक्यो, अब फेरि राजापालाई पनि ल्याउने भन्दैछ, यो किन भइरहेको छ? यो चाहिँ
यो राष्ट्रिय एकता कायम गर्ने र विकास र समृद्धिको लागि एउटा नयाँ सङ्कल्पको लागि मात्रै पहल हो।
अब त मन्त्री परिषद पनि एकदम अन्तिम अन्तिममा पुगिसक्यो संवैधानिक व्यवस्था अनुसार, यसलाई कसरी मिलाइन्छ के छ?
अब अहिले राजपा सरकारमा आइहाल्ने भन्ने त्यस्तो कुनै निर्णय त छैन, छलफल चलिराखेको छ। यदि उहाँहरू आउने हुनुभयो भने एडजस्ट गर्न सजिलै सकिन्छ।
जस्तो यस्तो सुविधाजनक बहुमत हुँदाहुँदै पनि जनताले आलोचना गर्ने पक्षहरूमा प्रतिपक्षका कुराहरू मानिरहेका छन्, जस्तै अस्ति यो निलम्बनको शब्दमा
तर तपाईँहरूले सायद ध्यान दिनुभयो कि दिनु भएन, अस्ति मैले काठमाडौँको एउटा कार्यक्रममा भनेको थिएँ, कम्तीमा पनि नेपाली कङ्ग्रेस चाहिँ सरकारमा आउन पनि हुँदैन, ल्याउने योजना पनि छैन भनेर भनेको थिएँ। बाँकीलाई ल्यायो भने डेमोक्रेसी चल्छ।
होइन, संसदभित्र त कङ्ग्रेसको कुरा पनि मान्न थालेको छ नि प्रतिपक्ष, के अरे यो सत्ता पक्षले, किन यस्तो भयो?
अब सहमति आवश्यक भएको ठाउँमा सहमति गरिएको छ। हामीले यो पुरानो कतिपय कुराहरू परम्परालाई हामीले तोडेका छौँ। तपाईँहरूले हेर्नुभयो भने भूकम्प गएपछि म प्रमुख प्रतिपक्षी दलको नेता थिएँ। राष्ट्रिय सङ्कटको यो बेलामा प्रतिपक्ष र सत्तापक्ष होइन, सहमतिबाट जानुपर्छ भनेर भनिएको थियो। संविधान निर्माण गर्ने बेलामा पनि हामीले त्यही तरिका अपनायौँ र अहिले त्यस्ता इस्युहरूमा राष्ट्रिय महत्त्वका हाम्रो विधि प्रक्रियामा आवश्यक पर्ने विषयमा सहमति कायम गर्छ।
सहमति पनि फेरि यो फौजदारी अभियोगको निलम्बनको सन्दर्भमा भयो कि जनताले नरुचाएको विषयमा भयो, किन यस्तो भयो?
अब यो जनताले राम्रोसँग कुरा चाहिँ तपाईँहरूले नबुझाइदिएर पनि हो कि जस्तो पनि लाग्छ मलाई। त्यहाँ जे भाषा पारित भएको छ त्यो भाषाले निलम्बन बाहेक अरू अर्थ लाग्ने खालको भाषा छैन। त्यसमाथि सहमति यहाँ कृष्ण भक्तजी यहीँ हुनुहुन्छ, सभापति उहाँ नै हुनुहुन्थ्यो, उहाँले नै त्यहाँ प्रस्तुत गर्दा राख्नु पनि भयो। ऐनमा चाहिँ फेरि निलम्बनै शब्द राख्ने कुरामा पनि कङ्ग्रेसको सहमति, राष्ट्रिय सहमति भइसकेपछि हामीले यो तरिका अपनाएको।
अहिले यो महँगी चाहिँ एकदम बढिरहेको छ, यो जनता चाहिँ एकदम यो सरकारबाट आशा गर्नु धेरै आशा गरिरहेको थियो, तर महँगीलाई नै थिचिसक्यो, यो किन यस्तो भयो?
अब महँगीको कुरा तपाईँले पेट्रोलियम पदार्थको कुरा गर्नुभएको भने यो अन्तर्राष्ट्रिय मूल्य वृद्धि र त्यसको उतार चढावसँग यो सम्बन्धित छ।
अझ बजार भाव अरूकोमा पनि एकदम बढिरहेको छ।
अरू कुराहरूको हकमा त्यसलाई नियन्त्रणतिर नै हाम्रो कोसिस छ।
अब केही जनमुखी योजनाहरू केही आउँदैछन् सरकारको तर्फबाट?
अब धेरै आउँदैछन्, हेर्दै जानु होला। मैले धेरैचोटि भनेको छु, बजेटकै सन्दर्भमा पनि हामी पहिलो गियरमा लगाइएको छ, गियर बढाउँदै लगिन्छ र उडान भर्दै जान्छ।
चुनावको बेला घोषणापत्रमा भएका कुरा त बजेटमा त्यस्तो देखिएन नि।
अब त्यो विषयमा बजेटमा केही पनि छैनन् भन्ने कुरा होइन, धेरै कुराहरू त सम्बोधन भएका छन्। केही कुराहरू अलि त्यसलाई तयारी गर्नुपर्ने आवश्यकता छ भन्ने कारणले पनि अर्को वर्षदेखि कार्यान्वयन भएर जाने पनि कतिपय कुराहरू छन्।
मेरो एउटा प्रश्न,
अर्थमन्त्रीसँग समन्वय नभए हो, अर्थमन्त्रीज्यू र यहाँहरूको बिचमा समन्वय नभए बजेटको विषयमा चाहिँ
समन्वय नभएको भन्ने चाहिँ होइन। एउटा कुरा चाहिँ के हो भने सिद्धान्त त पहिला पहिला बजेट बनाउँदा सरकार 9 महिना चल्ने हो कि 10 महिना कि 1 वर्ष, त्योभन्दा बढी नचल्ने स्थिति हुन्थ्यो। त्यही कारण बजेट ल्याउँदा अलि लोकप्रिय ल्याउने, मान्छेको मन लोभ्याउने, सेन्टिमेन्टमा ल्याउने खालको बजेट आउने गर्थ्यो। यो पटक त अब सरकार 5 वर्ष चल्दैछ, त्यही कारण हामीले सेन्टिमेन्टमा मान्छेलाई ल्याउने, एकछिन मान्छेलाई संवेदना पैदा गर्ने खालको भन्दा पनि अर्थतन्त्रको जे स्थिति छ त्यसलाई सन्तुलन कायम गर्दै अगाडि बढ्ने तरिका अपनाउनु पर्छ भन्ने सिद्धान्त बनाइएको थियो। अर्थमन्त्रीसँग बसेर प्रधानमन्त्री र म समेत बसेर हामी झन्डै 3 घन्टा छलफल गरेर कुन सिद्धान्तको बजेट बनाउने, एकछिन चकाचौँध पार्ने र भोट तान्ने खालको बजेट बनाउने कि राष्ट्रिय अर्थतन्त्रलाई बिस्तारै सन्तुलनमा ल्याउने बजेट बनाउने भन्ने कुरामा हामी छलफल गरेका थियौँ र यो बजेट मूलभूत रूपमा त्यो सिद्धान्तमा आधारित भएर आएको छ।
भोट तान्ने खालको चाहिँ आउँदो वर्षबाट आउने हो।
अब हेर्दै जानुहोस्, गियर बढ्दै जान्छ।
एउटा प्रश्न मेरो चाहिँ त्यो ठेकेदारको कुरा आइरहेछ नि अहिले, कारवाही गर्ने कुरा, र हजुरकै घरबेटीको पनि कुरा अलिक बढी चर्चामा छ, कारवाही हुने कि नहुने भन्ने छ,
अनि कार्य चाहिँ अनि
अब
त्यो चाहिँ के छ भनाइ?
गृहमन्त्रीलाई बोलाएर पनि भन्नुभयो भन्ने पनि कुरा छ, फेरि संसदको कुरै उठाएको थियो।
यो घरबेटी र नघरबेटी भन्ने यहाँ चर्चा गर्न आवश्यक नै छैन। ठेकेदारहरूले समयमा गुणस्तरीय काम गर्नुपर्छ। यदि त्यहाँ लापरवाही छ भने चाहिँ सरकारले कडाइपूर्वक जानुपर्छ भन्ने कुरामा त्यहाँ हाम्रो कसैको पनि विमति छैन। अब म जसको घरमा बसेको छु त्यो घरको मान्छेले पनि गल्ती गर्यो भने कारवाही हुन्छ, गल्ती गरेका छैन भने चाहिँ प्रोत्साहित हुन्छ।
गृहमन्त्रीलाई के भन्नुभयो? संसदमा कुरै उठेको थियो, यहाँले गृहमन्त्री बोलाएर कुराकानी गर्नुभयो भन्ने विषयमा, कारबाहीको विषयमा।
होइन, त्यस्तो के बिल्कुल गरेका छैन है। तपाईँहरू फेरि यो भ्रममा, यहाँ त यो मिडियाको पनि एउटा समस्यै भएको छ वास्तवमा चाहिँ। कहिलेकाहीँ त यति उल्टो पाल्टो हुने गरेको छ। त्यही कारण मैले चाहिँ अस्ति भने तपाईँहरूले सायद सुन्नुभयो होला, मिडियाका लागि नै आफ्नो लागि कोड अफ कन्डक्ट बनाउनु पर्ने आवश्यकता भएको छ। तपाईँ चितवनका सबै पत्रकार साथीहरूलाई पनि मेरो अनुरोध के छ भने तपाईँहरू आफैले कोड अफ कन्डक्ट बनाउनुहोस् क्या। सरकारले नियन्त्रणमुखी गर्न चाहँदैन। प्रेस स्वतन्त्रतामा कहीँ कस्तै खालको अङ्कुश लगाउने हाम्रो कुनै मनसाय छैन, तर प्रेसको पनि मूल्य, मान्यता, मर्यादा, त्यसको आचार संहिता त हुन्छ। त्यो कुरा प्रेसले नै निदो गरोस् भन्ने चाहेको छु मैले। गृहमन्त्रीलाई बोलाएर यो गर्नुहोस् ऊ नगर्नुहोस् केही पनि भनेको छैन, बिल्कुल झुटो कुरा चाहिँ त्यहाँ प्रचार गर्नु।
कार्यकारी राष्ट्रपतिको बारेमा यसो बोल्ने बित्तिकै तरङ्ग फैलियो नि त्यसैभरि।
अब यो कुरा पनि अहिलेको एजेन्डा होइन, मैले धेरैचोटि भन्न पर्यो, यो अहिलेको एजेन्डा होइन। हिजो संविधान बनाउने बेलामा हामी कतिपयको मत चाहिँ देशमा कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने मत थियो। त्यो मत गलत हो हामीले भनेका छैनौँ, तर आजको देशको यो एजेन्डा होइन। आज सुशासन, विकास, समृद्धितिर जाने कुरा नै आजको आवश्यकता हो। मैले धेरै पटक भनेको छु र यहाँ तपाईँहरू मार्फत पनि चितवनका सबै जनसमुदायलाई पनि म स्पष्ट पार्न चाहन्छु।
सभामुख, उपसभामुख, अध्यक्ष, उपाध्यक्ष एउटै पार्टीको नहुने भन्ने बहस चलिरहेको थियो नि अहिले, यहाँको तर्क के छ यसमा?
अब यो चाहिँ पार्टी एकता गर्न नपाइने, पार्टी एकता गरेपछि नहुने भनेर त कहीँ ऐन कानुनमा लेखेको छैन। जति बेला सभामुख उपसभामुख गरियो त्यो बेला अलग अलग पार्टी थिए, अलग अलग पार्टीको तर्फबाट सभामुख उपसभामुख हुनुभयो। सभामुख भइसकेपछि अब उहाँहरू पार्टीमा रहनु भएको छैन, आफू पार्टीमा नरहेको पत्र उहाँहरूले बुझाइसक्नु भएको छ। अब पार्टीमा हुँदै नभएका मान्छेलाई फेरि पार्टीको हो भनेर भन्नु चाहिँ ऐन विपरीत हुन्छ जस्तो लाग्छ। ल, धन्यवाद।
हस्, धन्यवाद अध्यक्षज्यू। अब तिर्सने यो समापन गरिदिनु।